हुन्छ, जय मसीह सबैजनालाई स्वागत छ हाम्रो यो प्रार्थनामा तपाईँलाई। अनि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नुहोला अनि लाइक गर्न नबिर्सिनु होला। कमेन्ट्समा आफ्नो प्रार्थना विषय आमेन हालेलुया लेखेर राख्न नबिर्सिनु होला। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। म पास्टर दिलीप पोखराबाट तपाईँहरूको लागि वचन लिएर आएको छु अनि साँच्चै नै परमेश्वर जीवित हुनुहुन्छ। अनि आज म तपाईँलाई बताउँछु, तपाईँले देखेको कुरा तपाईँकै हुनेछ मेरो प्रियहरू। आमेन, हालेलुया। अनि के हो यो वास्तवमा, यो अलिकति हामी बुझौँ। पहिलो कुरा के हुन्छ भने तपाईँको विश्वासले जे कुरा तपाईँले देख्नुहुन्छ नि त्यो वास्तवमा तपाईँको हुन्छ। साँच्चै भन्दैछु, तपाईँकै हुन्छ। जस्तै उदाहरणको लागि तपाईँले जेसुकै देख्नुहोस् विश्वासमा, परमेश्वरले त तपाईँलाई दिनुहुन्छ। परमेश्वरले भन्नुहुन्छ तेरो विश्वासले तँलाई होस्। आज धेरै जसो विश्वासी के गर्छ भन्दा हामीलाई परमेश्वरले दिनुभएको छ नि त्यो कुरालाई हामी रिसिभ गर्दैनौँ। हामी के कुरा रिसिभ गर्छौँ भन्दा हाम्रो आँखाले देखेको कुरा। त्यहाँबाट प्रभुले भन्नु तैँले देखेअनुसार पाइस्, किनभने तिम्रो विश्वासले तिमीलाई होस् बाइबलले भन्छ। अनि 2 कोरिन्थी 9:6 के भन्छ भन्दा थोरै छर्नेले थोरै कटनी, धेरै छर्नेले धेरै कटनी। हामी त्यो हेरेर आउँछौँ। तर म तपाईँलाई के भन्छु भन्दा जस्तो तपाईँले छर्नुभयो त्यसै तपाईँले कटनी गर्न पाउनुहुन्छ। भन्न खोजेको जस्तो तपाईँले देख्नुहुन्छ त्यसै तपाईँले कटनी गर्नुहुन्छ। आमेन। अनि अर्को कुरो के भन्छ 2 कोरिन्थी 5:7 के भन्छ भन्दा हामी देखेको कुरामा होइन तर विश्वासमा जिउँछौँ भन्छन् क्या पावलले है। अब यदि हामी देखेको कुरामा होइन तर विश्वासमा जिउँछौँ भने हामी त्यही अनुसार रियाक्ट गर्नु पऱ्यो, हो कि होइन? यदि त्यही अनुसार हामीले रियाक्ट गरिरहेको छैनौँ, हामी चाहिँ विश्वासमा जिउँछु त भन्ने, तर आफैलाई विश्वासमा चाहिँ अब नडराउने टाइपको भएन के हुन्छ भन्दा हाम्रो जीवनमा काम हुँदैन क्या। अनि त्यो कारणले हामी कतिपटक रुन पर्छ, कतिपटक हामी कराउन पर्छ, ओहो हाम्रो जीवनमा त भएन लौ न भनेर। त्यो किन भन्दा हाम्रै गल्तीको कारणले गर्दा। किनभने मैले तपाईँलाई भनिहालेँ नि, तपाईँले आँखाले देखेको कुरा परमेश्वरले तपाईँलाई दिने हो वास्तवमा। तर अब तपाईँले आँखाले देख्नु भएकै छैन भने त्यो कुरामा तपाईँले विश्वासै गर्नुहुन्न। विश्वासै नगरेपछि के हुन्छ भने त्यो कुरा तपाईँको हातबाट फुत्किन्छ, बुझ्नुभयो नि। अब तपाईँले जस्तै उदाहरणको लागि तपाईँको पेट दुख्यो, तपाईँलाई लाग्यो ओहो मेरो पेटमा केही समस्या छ क्या हो है। पहिलो कुरा तपाईँले के कुरा विश्वास गर्नुभयो भन्दा ओहो मेरो पेटमा केही समस्या छ क्या हो। जब त्यो कुरामा तपाईँले विश्वास गर्नुभयो, त्यो विश्वास गरिसके पछाडि के भयो भन्दा त्यो कुरा तपाईँको लागि डन भयो। तपाईँ जान्नुहुन्छ, पेट चेकअप गराउनुहुन्छ, पेटमा प्रब्लम देखिन्छ है। अनि पेटमा समस्या छ भनेको नभन्दै देखियो, हेत्तेरी टेन्सन भयो यार, अब कहिले सन्चो हुने हो, के हुने हो, कसो हुने हो। अब पहिलो कुरा यहाँनिर हो, तपाईँले शङ्का के गरिदिनु भयो भन्दा मेरो पेट दुख्यो भनेर केही भएछ क्या हो है। अब विश्वास त्यस्तो भयो, अनि जस्तो विश्वास त्यस्तै तपाईँले काम पनि देख्नुभयो फेरि है। त्यो कारणले मैले भन्न खोजेको कुरा, तपाईँको जीवन चाहिँ परमेश्वरमा ठिक हुन जरुरी छ। यदि तपाईँको जीवन परमेश्वरमा ठिक भएन भने के हुन्छ भन्दा तपाईँले कहिले पनि विश्वास गरेर त्यो कुराहरूलाई पाउनै सक्नुहुन्न। असम्भव कुराहरू तपाईँको जीवनमा सम्भव हुनलाई त तपाईँले त त्यही अनुसारको फेरि आँटेर गरेर अगाडि बढ्न पर्ने हुन्छ नि त, हो कि होइन? त्यो कारणले तपाईँले के गर्नु पर्यो भन्दा पहिलो कुरा हृदयमा आफ्नो विश्वासलाई बढाइदिनु पर्यो। हृदयमा के राख्नु पर्यो भन्दा म ठिक छु, मेरो जीवन ठिक छ, मेरो जीवनबाट परमेश्वरको ठुल्ठुलो काम हुन्छ भनेर त्यो खालको महललाई तपाईँले आफैले के गर्नु पर्यो भन्दा क्रिएट गरिदिनु पर्यो। त्यो महललाई तपाईँले ल्याउनु पर्यो। जब त्यो महल तपाईँले ल्याउनुहुन्छ आफ्नो हृदयमा, त्यो विश्वासलाई जब हाल्नुहुन्छ, तपाईँले जे सोच्नुहुन्छ, जे देख्नुहुन्छ त्यो तपाईँकै हुनेछ येशू मसीहको सामर्थ्य नाममा। आमेन। त्यो कारणले पहिला देख्ने, नआएको आशिषलाई पनि देख्ने। तपाईँ अब मानिलिनुहोस् बिमारी छ, तर तपाईँ निको भएको देख्न पर्यो। मानिलिनुहोस् रिपोर्टमा तपाईँको प्रब्लम देखिएको छ, तर अब त्यो घटेको देख्न पर्यो क्या है। जब तपाईँले त्यसो गर्न थाल्नुहुन्छ, नदेखिएको कुरा तपाईँले देख्न थाल्नुहुन्छ, तपाईँको लाइफमा आउन थाल्छ। हो अहिले तपाईँलाई जब मिलेको छैन, तर बेस्ट जबमा म लागेर महिनाको चाहिँ मस्त कमाउँदैछु भनेर कति तपाईँले स्यालेरी सोच्नुभएको छ, त्यही अनुसार नै तपाईँले चाहिँ सोच्नुहोस्। बिजनेस गर्नुभएको छ, बिजनेस चलेको छैन, हरेक महिना मस्त बिजनेस चलेर म आश्वासित भएको भनेर चाहिँ त्यो कुरालाई गेस गर्नुहोस्। मैले भन्न खोजेको कुरा हरेक दिन आफैलाई रिन्यू गर्ने, हरेक दिन आफैलाई अँ हो मसँग प्रशस्तै छ, हरेक दिन अँ हो मसँग प्रशस्तै छ, हरेक दिन अँ हो मसँग प्रशस्तै छ भन्ने कुरा तपाईँको माइन्डमा हुन पर्यो क्या। आमेन। अनि जब त्यो कुरा हुन्छ, त्यो कुराले गर्दा के हुन्छ भन्दा तपाईँको लाइफ चाहिँ बदलिन थाल्छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको लाइफमा परमेश्वरको नयाँ नयाँ कामहरू हुन थाल्छ येशूको नाममा। आमेन, हालेलुया। त्यो कारणले पुरानो कुराहरू सब बिर्सिनुहोस् र नयाँ कुरा, मेरो जीवनमा केही नयाँ हुँदैछ, ओ मेरो जीवनमा केही नयाँ हुँदैछ, केही नयाँ जब अब आउँदैछ, ओ अब नयाँ कुराहरू मैले पाउँदैछु, ओ मेरो जीवनमा अब केही नयाँ कुरा हुँदैछ भनेर त्यो नयाँ कुरालाई देख्ने काम गर्न पर्यो आफ्नो जीवनमा है। त्यो कारणले देख्नुहोस् आजदेखि अचम्म काम तपाईँको जीवनमा हुन थाल्छन् बल्ल। त्यो कारणले मैले के भन्छु भन्दा प्रभु येशूले पहिला त्यस्तै गर्नुभयो नि त है। प्रभु येशूले पनि हामीलाई के गर्नुभएको छ भन्दा त्यो समस्यालाई ठुलो देख्नुभएको छैन उहाँले। उहाँलाई थाहा थियो यो सब समस्या परमेश्वरले हल गर्न सक्नुहुन्छ, यो समस्या ठुलै होइन, यस्तो जहाँ समस्या त प्रभुले परमेश्वरले त ठाउँको ठाउँ गरिदिनुहुन्छ भनेर परमेश्वरले त्यहाँनिर गरेको कुराहरू थियो। त्यो कारणले म के भन्छु भन्दा तपाईँको जीवनमा पनि परमेश्वरले आज काम गर्न सक्नुहुन्छ, तर देख्न पर्यो क्या म आशिषित भएको हो। त्यो बेला सिचुएसन अर्कै हुन्छ, अब समस्यामा परेको बेला कसलाई चाहिँ त्यहाँनिर चाहिँ के अरे उ गर्न सकिन्छ र है। अब समस्या आएको मान्छेलाई ल है गाह्रै हुन्छ, म जान्छु, मलाई थाहा गाह्रै हुन्छ, तर गाह्रो भएको कन्डिसनमा पनि होइन मलाई मेरो येशूले धान्नुहुन्छ, होइन मसँग मेरो परमेश्वर हुनुहुन्छ, होइन म आशिषित व्यक्ति हुँ, होइन म चट्टानमा खडा हुने व्यक्ति हुँ, होइन मेरो जीवन यो यसरी भन्न खोजेको त्यो कुरालाई लिने काम चाहिँ हाम्रो जीवनबाट हुनपर्छ येशूको नाममा। आमेन। जब त्यो कुरा हुन्छ नि परमेश्वरले तपाईँको लागि अचम्म रीतिले द्वारहरू खोल्न थाल्नुहुनेछ येशूको नाममा। तपाईँको लागि स्वर्ग उघारेर आउनुहुनेछ परमेश्वर येशूको नाममा। आमेन, हालेलुया। त्यो कारणले त्यो कुरालाई आफ्नो जीवनमा देख्ने, त्यो कुरालाई आफ्नो जीवनमा लिने, ताकि प्रभुले तपाईँको जीवनमा काम गर्न सक्नुभएको होस् भनेर। नभएको कुरालाई भइजाइ जिउनुहोस्, जे छैन त्यही छ भन्नुहोस्, त्यही भन्नुहोस्, किनभने स्वर्ग तपाईँको लागि एनी टाइम खुला रहन्छ मेरो प्रियहरू। अनि जब तपाईँले देख्नुहुन्छ त्यो कुरा, त्यो कुरा तपाईँको हुन्छ है। परमेश्वरले भन्नुभयो अब्राहमलाई, ल अब्राहम हेर, कहाँसम्म हेर्न सक्छस् हेर, मजाले हेर, लामरी हेर, कहाँसम्म तेरो आँखा पुग्छ हेर मजाले भनेर परमेश्वरले चाहिँ अब्राहमलाई भन्नुभयो। अनि अब्राहम पनि बाटा फेरि निस्केर हेरे, बाटा कहाँसम्म हो, भाषा टाढा, आमो यत्रो जमिन प्रभु सबै तेरो, हो तेरो, मेरो, तेरो आँखाले देखेका सब तेरा हुन् अरे क्या। आमेन। त्यो कारण अब तपाईँ हेर्नु न, अहिले तपाईँले आफ्नो आँखाले जे देख्नुहुन्छ नि त्यो कुरा विश्वास गरे पछाडि तपाईँको जीवनमा त्यो कुरा आउँछ।
7:15 p.m. Device unlocked. Alert preview window.
फेरि ल हेर्नुहोस्, तपाईँले जस्तै अब मानिलिनुहोस् तपाईँको चाहिँ दाहिने कोखो दुख्यो तलपट्टि, ओहो के भएछ यहाँ त बिमारी भएछ क्या हो, एपेन्डिक्स भएछ क्या हो सोच्नुहुन्छ दिमागमा, हैट हुन्छ यार एकचोटि गएर चेक गर्छु, गएर चेक गर्न कारणले के भयो भन्दा एपेन्डिक्स देखिन्छ त्यहाँ, हो क्या र भयो एपेन्डिक्स हुनै नपर्ने यो, तपाईँले पहिल्यै एपेन्डिक्स भएको देखिसक्नु भएको छ त, त्यो कुरो तपाईँको जीवनमा हुने भयो, बुझ्नुभयो नि।
Screen off.
त्यो कारणले नराम्रो कुरा, नेगेटिभ कुराहरू तपाईँले देख्नै भएन क्या। त्यो देख्नु भनेको आफ्नो जीवनमा नेगेटिभ कुरालाई स्वागत गर्नु हो वास्तवमा। त्यो कारणले अब म के भन्छु भन्दा पोजिटिभ कुरालाई सोच्ने, पोजिटिभ कुरा आफ्नो माइन्डमा राख्ने, पोजिटिभ कुरा मात्रै गर्ने, जहाँ जानुहुन्छ जे गर्नुहुन्छ पोजिटिभ, जे गर्नुहुन्छ पोजिटिभ, होइन म नेगेटिभ मान्छे होइन, होइन मेरो जीवनमा नेगेटिभ कुरा हुनै सक्दैन भनेर ओन्ली पोजिटिभ कुरालाई तपाईँले लिन थाल्नुभयो भने तपाईँको लाइफमा चेन्जेस आउन थाल्छ यीशु मसीहको सामर्थ्य नाममा। आमेन। तपाईँ नेक्स्ट लेभललाई देख्न थाल्नुहुन्छ यीशु मसीहको सामर्थ्य नाममा। तपाईँको लेभल परमेश्वरले स्वर्गबाट परिवर्तन गर्नुहुनेछ यीशु मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया, हालेलुया। त्यो कारणले के गर्नु भन्दा आजदेखि नौलो कुराहरू देख्न थाल्नुहोस्, जीवनै नौलो भएको अनुभव गर्नुहोस्, आफ्नो जीवन चङ्गाइ र छुटकाराले भरिएको देख्नुहोस्, अचम्म रीतिले परमेश्वरका कामहरू आफ्नो जीवनमा प्रकट भएको देख्नुहोस् है, नसोचेका कामहरू तपाईँको जीवनमा भएको देख्नुहोस्, चङ्गाइ नभए पनि भएको देख्नुहोस्, गरिब भए पनि धनी भएको देख्नुहोस्, जब छैन जब भए चाहिँ हेर्नुहोस्, व्यापार चलेको छैन व्यापार चले चाहिँ हिँड्नुहोस्। आमेन, हालेलुया। जब नभएको कुरा तपाईँले देख्नुहुन्छ तपाईँको लाइफमा त्यो कुरा प्रकट परमेश्वरले गराउनुहुनेछ स्वर्गबाट यीशु मसीहको सामर्थ्य नाममा। हालेलुया, हालेलुया। त्यो कारण त्यो कुरा देख्ने मेरो प्रियहरू। स्वर्ग खोल्नको लागि के अरे यहाँ कुनै ऊ छैन, तपाईँलाई अचम्म मान्न पर्दैन। परमेश्वरले स्वर्ग त सेकेन्डमा खोल्नुहुन्छ, सेकेन्डमा। आमेन, विश्वास हुनु पर्यो। त्यो कारणले त्यो कुराहरू हामी लागू गर्छौँ। हुन्छ, हामी वचनलाई यहीँ राखौँ। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ तपाईँलाई थाहा छैन भने फोन गरेर तपाईँ आउन सक्नुहुन्छ। अनि परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। तपाईँको द्वारहरू परमेश्वरले खोल्नुहुनेछ। अनि तपाईँ आएर ले एन्ड प्रेयर पनि गर्न सक्नुहुन्छ। हाम्रो निरन्तर सङ्गति भइरहेको हुन्छ है। अनि तपाईँहरूमध्ये यदि कोही प्रभुको राज्यको लागि मुठी फुकाउन चाहनुहुन्छ, आफ्नो दशांश, आफ्नो बिउ भेटी प्रभुको राज्यको लागि केही पठाउने इच्छा छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गरेर आफ्नो बिउ भेटी राज्य प्रभुको राज्यको लागि भनेर पनि तपाईँले पठाउन सक्नुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ मेरो प्रियहरू। आमेन। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु।
सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो पिता, जजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, यस समय आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ प्रभु। तपाईँको वचनले भन्छ प्रभु कि तपाईँको कोर्राको चोटले हामी निको भएको। यशायाहको पुस्तक 53 अध्याय र 5 पदले भन्छ मेरो प्रभु, हामीमा शान्ति ल्याउने दण्ड तपाईँमा पर्यो, तपाईँले खानुभएको कोर्राको चोटले हामी निको भयौँ। हो फेरि पहिलो पद 2:24 पनि भन्छ प्रभु, तपाईँको चोटद्वारा हामी निको भयौँ। यदि तपाईँको चोटद्वारा हामी निको भएको हो भने कुनै बिमारीले हामीलाई छुन सक्दैन। फायरले जाऊ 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 जाऊ, fire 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 fire, आगो आगो आगो, डढिजा आगोले डढिजा, बिमारीहरू जाऊ, अधिकार छैन जाऊ, अधिकार छैन जाऊ, पवित्र आत्माको मन्दिर हाम्रो शरीर निस्की राखा ला रा गा ना रा बा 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 मान्दा ला बा, जाऊ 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 जाऊ, हर बिमारी नाश भइजा, नाश भइजा, नाश भइजा, नाश भइजा। हो हर डिप्रेसन, हर एङ्जाइटी, ओ हरेक त्यो निन्द्रा नलाग्ने, राति भएपछि प्रभु गाह्रो हुने, येशूको नाममा सपनामा ऐठन गराउने दुष्ट आत्मा डढिजा आगोले, डर आगोले, डर डर यीशुको नाउँमा। जाऊ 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 जाऊ, हरेक छातीको बिमारी जाऊ, हरेक मुटुको बिमारी जाऊ, हरेक ढाडको बिमारी, पेटको बिमारी जाऊ यीशुको नाउँमा। गोडा दुख्ने, ओ हात गोडा दुख्ने, शरीर दुख्ने जाऊ, फायर यीशुको नाममा, गेट आउट। तेरो कुनै अधिकार छैन। हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो, यो मन्दिरमा तेरो कुनै अधिकार छैन बिमारी। ओ हर सुगर, हर प्रेसर, थाइरोइड, कोलेस्ट्रोलका बिमारीहरू फायर आउट यीशुको नाउँमा। हर निमोनिया जा, हर निमोनिया जा, हरेक ज्वरो रुवा खोकीहरू जा यीशुको नाममा हुकुम दिन्छु। रेहान्डा लाब्रा गाजा राधा जन्डिस, मलेरिया, ओ डेङ्गु, टाइफोइडका बिमारीहरू, ओ एपेन्डिक्सको बिमारीहरू, पाइल्स बिमारीहरू, पत्थरीहरू यीशुको नाममा जाओ, स्टोनहरू जाओ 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 जाओ, राका रा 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 बा महान्डा लाका साका, हरेक गुप्त अङ्गमा भएको बिमारी जा, भाग निस्की, अधिकार छैन तेरो। ओ गर्भ बन्द छ, बाँझपनहरू खत्म भइजा, गर्भ खुलिजा यीशुको नाममा, गर्भ खुलिजा, बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन् येशू मसीहको नाममा प्रार्थना गर्छु। डढिजा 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 डढिजा, हर बिमारी नाश भइजा, नाश भइजा, हर छातीको बिमारी जाओ आउट, हर मुटुको बिमारी आउट यीशुको नाममा, क्यान्सर बिमारी जाओ यीशुको नाममा, एचआइभी बिमारी जाओ, एड्स बिमारी जाओ यीशुको नाममा हुकुम दिन्छु। किडनीको बिमारी जा निस्की, फोक्सोको इन्फेक्सन निस्की, सान्डा ला रा गा ना ना जा, शाखा ला रा रा खा डा रा रा बा बा मा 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 जाओ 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 जाओ, fire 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 fire, आगो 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 आगो, डढिजा हर बिमारी यीशुको नाममा म हुकुम दिन्छु। ले हान्डा ला बा गा ला गा जा रा डा ला ला बा, जा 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 जा, ओ यीशुको नाममा जा, हर प्यारालाइसिस बिमारी जा यीशुको नाममा। व्हिल चेयरमा छन् उठेर हिँड्नुन्, बेडमा छन् उठेर हिँड्नुन्, हातखुट्टा दुख्ने, ओ हड्डी भाँचिएको जोडियोस्, ब्लकेड नसाहरू खुलिजा, हरेक ग्यास्ट्रिकको बिमारी, हरेक अल्सरको बिमारी जाओ, ओ पेटो थैलीमा समस्या छ जाओ, पाटेघरमा समस्या छ जाओ, ना रा रा गा ना नाच रहेछ, आगो आगो फायरले जाओ, फायर आगो फायर। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा, बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, शान्ति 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 शान्ति, विशेष अनुग्रह र शान्ति होस् प्रभु। उहाँहरूको बाटोमा खोल्दछु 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 खोल्दछु। बुढाबुढीमा परिवारमा झगडा छ खतम भइजा, शाखा रा गाना, बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस् प्रभु। म प्रार्थना गर्छु बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, अशान्ति खतम होस्, शान्ति मिलोस्, शान्ति मिलोस् प्रभु येशूको नाउँमा। हो हरेकको प्रभु झुटो केसहरू खतम भइजा, झुटो केसहरू खतम भइजा यीशुको नाउँमा। हो हर झुटो केस खतम होस् राइट now. गाँजा चुरो रक्सी खाने, तम्बाकु खाने, ड्रग्स खाने हर बिमारी जाओ, फायर, नशा गराउने आत्मा आगो डढिजा आगोले जा, तेरो कुनै अधिकार छैन। म प्रार्थना गर्छु मेरो परमेश्वर, रे बा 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 मण्डा लब्रा खण्डा नगा नगा, PR, green card, citizenship certificate, documents, licence बनेको छैन, बनोस् आज येशूको नाउँमा। म प्रार्थना गर्छु मेरो परमेश्वर, त्यो घर जग्गा जमिन गाडी फ्ल्याट जे पनि लिन खोजेका छन् आशिषित भइजाउन् येशूको नाउँमा, येशूको नाउँमा आशिषित आशिषित। डिक्लेयर गर्छु ब्लेसिङलाई। म खोल्दछु प्रभु आशिषलाई, म प्रार्थना गर्छु देश विदेश जाने द्वारहरू खोलियोस्, अब्रोडको द्वारहरू खोलियोस्, विदेश जाने द्वारहरू खोलियोस् प्रभु। हरेक कन्ट्रीको भिजा लागोस् आज, भिजाको कन्ट्री लागोस् लागोस् लागोस्, ब्लेस ब्लेस यीशुको नाउँमा। जतिजनालाई जब छैन जब मिलोस् यीशुको नाउँमा। ओ जतिजनालाई प्रभु प्रमोसन भइरहेको छैन, स्यालेरी भइरहेको छैन, भओस् आज। म प्रार्थना गर्छु मेरो परमेश्वर, हरेकको जीवनमा तपाईँको काम होस्। ब्लेस यीशुको नाममा। हरेकको जीवनमा ठुलो काम प्रकट भएको म घोषणा गर्छु। आज हरेकको जीवनमा गवाई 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 प्रकट हुँदैछ। बुढाबुढीमा हरेकमा प्रभु शान्तिको महल फैलाउनु भएको छ।
धन्यवाद गर्छु। व्यापार व्यवसाय चलेको छैन, आज येशूको नाउँमा चल्न सक्ने बनाउनु भयो, किनभने म तँलाई निश्चय आशिष दिनेछु, तेरो वृद्धि गर्नेछु तपाईँले भन्नुहुन्छ। वृद्धि भएको घोषणा गर्छु, वृद्धि से के रे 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 आला राहस्टा लबा। पैसाहरू फँसेको छ, आओस् यीशुको नाउँमा। फँसेको पैसा चारै दिशाबाट आओस् मेरो पिता, म प्रार्थना गर्छु। फँसेको पैसा चारैतिर आओस् मेरो पिता, म प्रार्थना गर्छु। ऋणहरू छ भने पनि क्लियर होस्, हरेक ऋणहरू आजाद भइजाउन् यीशुको नाममा, आजाद भएर गवाही प्रकट होस्। ले गा ला रा गा लिया ला रा गा लिया रा गा ला बाहास्टो। Fire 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 fire, आगो आगो आगो, हरेक समस्याहरू आगो आगो आगो। स्वर्गीय बुद्धिले भरिनु उहाँहरूको छोराछोरी। प्रभु तपाईँले भन्नुभयो बुद्धि माग्नेलाई झिझो नमानिकन दिनुहुन्छ, याकूबको पाठले भन्छ दिनुहोस् आज बुद्धि यीशुको नाममा। ज्ञानको कमीले नाश हुने छैनन् तपाईँको प्रजाहरू। घोषणा गर्छु मेरो प्रभु, म विश्वास गर्छु स्वर्गीय द्वारहरू खोलेर उहाँहरूको जीवनमा आज ठुलो काम हुँदैछ मेरो प्रभु। तपाईँले भन्नुभयो जे कुरा बाँध्छ स्वर्गमा पृथ्वीमा बाँधिनेछ, जे फुकाउँछ फुकाइनेछ। खोल्दछु उहाँहरूको आशिषलाई येशूको नाउँमा। प्रभु आशिष तुल्याउनुहोस्, गवाही प्रकट भएर गवाही बाँड्नु। धन्यवाद, धन्यवाद। हरेकको जीवनमा प्रभु काम गर्नुभयो। कसैको छोराछोरी परिवारमा घमण्डपन छ, आउट। पापमय स्वभाव छ, आउट। जाओ जाओ जाओ, फायर फायर फायर, आगो, फ्री येशूको नाउँमा आजाद भएर गवाही प्रकट होस् मेरो पिता। धन्यवाद, धन्यवाद। हरेकको जीवनमा प्रभु तपाईँले काम गर्नुभयो। सबै महिमा आदर प्रशंसा केवल तपाईँ येशूलाई दिन्छु। माग्छु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर हो। तपाईँले यसलाई सेभ गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि तपाईँहरूमध्ये यदि कोही प्रभुको राज्यको लागि सहायता गर्न चाहनुहुन्छ भने यो नम्बरमा ई सेवा पनि छ, तपाईँ ई सेवामा गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट वाट्सएपमा हाम्रो सम्पर्क पनि गरेर गर्न सक्नुहुन्छ। अनि प्रभु तपाईँले धेरै आशिष सबैजनालाई। पोखरामा हाम्रो मण्डली कहाँ छ थाहा छैन भने फोन गरेर तपाईँ आउन सक्नुहुन्छ, किनभने आउँदो समयमा हाम्रो हिलिङ क्रुसेडहरू भइरहेको हुन्छ। त्यो कारण तपाईँ चाहिँ त्यो बुझेर चाहिँ तपाईँ आउन सक्नुहुन्छ है त। ल, जय मसीह।